दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी दैलेख जिल्लाको महत्त्वपूर्ण तीर्थस्थल पञ्चकोशीको एउटा पवित्र धाम र एउटा अभिन्न अङ्ग नाबिस्थान मन्दिरको यो प्राङ्गणमा छौँ। ब्याकग्राउन्डमा तपाईँहरूले देखिरहनु भएको छ, हामी नाबिस्थान मन्दिरको जस्ट अगाडि उभिएका छौँ र यसको व्यवस्थापन अथवा सम्वर्धन, संरक्षण र यसको प्रचार प्रसारमा कसरी हामी अगाडि बढिरहेका छौँ, कसरी हामी अगाडि बढ्न सक्दा अझ राम्रो हुन्छ, यसको खास गुरु योजना के भइरहेको छ भन्ने सन्दर्भमा आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। यति बेला तपाईँहरूले देखिरहनु भएको छ मेरो साथमा दुल्लु नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष हर्क बहादुर खड्का हामीसँग हुनुहुन्छ। नाबिस्थान मन्दिरको एउटा पृष्ठभूमिमा रहेर केही कुराकानी गर्नेछु। पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ वडाध्यक्षज्यूलाई।
धन्यवाद, धन्यवाद।
खास गरेर पछिल्लो समय तपाईँ जनप्रतिनिधिको रूपमा वडा नम्बर 10 को यो निर्वाह अथवा यसको सम्पूर्ण जिम्मेवारी वहन गर्दै गर्दा कसरी यो नाबिस्थान मन्दिर अथवा दुल्लु नगरपालिका वडा नम्बर 10 को एउटा सम्पत्तिको रूपमा पनि रहेको छ, विशेष गरेर पञ्चकोशीको एउटा पवित्र धाम, यसलाई पछिल्लो समयमा तपाईँले कसरी व्यवस्थापन गर्नेतिर लाग्नुभएको छ अथवा वडाले के जमर्को गरिरहेको छ?
यो नाबिस्थान मन्दिर चाहिँ यो दुल्लु नगरपालिका वार्ड नम्बर 10 भित्र पर्ने भएको हुँदा म निर्वाचित भइसकेपछि यहाँ चाहिँ यो व्यवस्थापन समितिहरू 12-13 वर्षदेखि एउटा चाहिँ व्यवस्थापन समितिको रूपमा मात्र रहेको अवस्था थियो र मैले गुठियारहरू भेला गरेर सबै सरोकारवालाहरू भेला गरेर नयाँ नयाँ एउटा व्यवस्थापन समिति गठन गरेको छु र त्यो व्यवस्थापन समिति बनिसकेपछि यहाँ यो नाबिस्थान मन्दिरमा पूजाआजादेखि लिएर सम्पूर्ण कुराहरूको व्यवस्थापन चाहिँ अलि अब नयाँ ढङ्गले चाहिँ अगाडि बढिरहेको छ र हरेक बेला यहाँ कार्यक्रमहरू यो चाहिँ सबैलाई सरोकारवालाहरूलाई जानकारी दिलाउने, यहाँ चढौतीदेखि लिएर हरेक यहाँ भएका गतिविधिहरूको विषयमा जानकारी गराउन यहाँ महिनामा कम्तीमा एउटा मिटिङ बस्ने गरेको छ र त्यसले जानकारी दिने गर्छ। र यहाँ चढौतीदेखि लिएर जुन दान दक्षिणा गरेको भेटी चढाएका पैसा हुन्छ त्यो सङ्कलन गरेर त्यसबाट यहाँका मन्दिरकामा रहेका आजापूजा गर्ने मन्दिरका पुजारीहरू, महन्तहरू र यहाँका गोठालादेखि सबैलाई मासिक थोरै रूपमा भए पनि भत्ता स्वरूप पारिश्रमिक जस्तो दिने गरिएको छ र त्यसरी यो मन्दिर चलाउने गरिएको छ।
मन्दिर चलेको कुरा हामीले अलिकति यहाँनिर भन्दा पनि अब यसको प्रचार प्रसार र संरक्षणको लागि नगरपालिका अथवा प्रदेश सरकार, केन्द्रीय सरकारसँग यहाँले आफ्नो तर्फबाट, वडाको तर्फबाट केही पहल गर्नुभयो कि?
एकदमै गरिरहेका छौँ हामीले। यहाँ चाहिँ हामीले विभिन्न पत्रकारहरू ज्यूहरूसँग पनि यसको चाहिँ प्रचार प्रसारका लागि अनुरोध गरेका छौँ र बेला बेलामा यहाँ विभिन्न पत्रकारहरू आउनुहुन्छ र यहाँको सबै कुरा फोटोसोटो लगेर यहाँका गतिविधिको विषयमा प्रचार प्रसार गर्ने गर्नुभएको छ र हामीले यसका लागि डिपिआर पनि निर्माण गरेका छौँ। डिपिआर दुल्लु नगरपालिकाले तयार गरिसकेको छ र त्यो निर्माण भएको डिपिआरलाई कार्यान्वयनमा लैजानका लागि अब हामी करिब करिब 20 करोडभन्दा बढीको चाहिँ एउटा डिपिआर तयार भएको छ र त्यसलाई कार्यान्वयन लिन हामीलाई चाहिँ पर्याप्त रकम नभएको र अहिले हामी त्यसो सुरुवाती गर्ने अवस्थामा छौँ र यो आर्थिक वर्षमा मात्र कर्णाली प्रदेश सरकारले हामीलाई करिब 40 लाख रुपियाँ यहाँको यो कार्यान्वयन गर्ने, यहाँको डिपिआरलाई कार्यान्वयन गर्नका लागि सहयोग पुग्ने गरी चाहिँ विनियोजन गरेको छ र हामी त्यो पैसाले यो डिपिआरको कार्यान्वयनको सुरुवाती गर्ने अवस्थामा छौँ। हामी
सडकको कुरा गरौँ, अब वर्षायाममा त खासै सडक आउने जाने लायक हुँदैन, अप्ठ्यारो भिरालो अथवा भर्खर पहिलो सुरुको ट्र्याक मात्रै खोलिएको छ। अब यसभन्दा पछाडि हिउँदमा यहाँ पर्यटकहरू आउनुहुन्छ, भक्तजनहरू आउनुहुन्छ, अन्य सर्वसाधारण अथवा नजिकै आर्यघाट छ, आर्यघाटको लागि पनि अब आर्यघाटमा कसैको मृत्यु भएको खण्डमा त्यो दाह संस्कार गर्न आउनुहुन्छ उहाँहरू। अलिकति बाटो गाह्रो छ अथवा वडाले यो हिउँदमा बाटो बनाउँछ कि बनाउँदैन अथवा अहिलेसम्म किन नबनाएको होला?
एकदमै बनाउन चाहिँ हामी बजेट पनि विनियोजन गरेका छौँ। दुल्लु नगरपालिकाभरिका 8-10वटा बाटाहरू छन्, ती बाटाहरूलाई सफाइ गर्नका लागि हामीले वडा तहबाट 5 लाख रुपियाँ विनियोजन गरेका छौँ र त्यो 5 लाख रुपियाँले हामीले समिति पनि गठन भइसकेको छ र यो दसैँ अगाडि पानी परिरहेको हुँदा पानीमै चाहिँ बाटो बनाउँदा फेरि बिग्रेर जाने भएको हुँदा हामीले बाटो बनायौँ र अब यसपछि हामी तिहारपछि लगत्तै बाटो बनाउने तयारीमा छौँ र हामीले अर्को के योजना बनाएका छौँ भने हामीले दुल्लु नगरपालिकाको पहलमा डिभिजन सडक सुर्खेतसँग अनुरोध गरेर दुईटा टिप्पर एउटा लोडरहरू मागिरहेका छौँ र त्यो उहाँले चाहिँ दिने तयारीमा हुनुहुन्छ र हाम्रो तिहारपछि ती लोडर र चाहिँ त्यहाँ के अरे टिप्परहरू आयो भने त्यो 5 लाखले हामी तेल किन्ने र उसले हामीलाई त्यो चाहिँ यहाँ ल्याएर चाहिँ प्रयोग गरेर हामीले ठाउँ ठाउँमा बिग्रिएको ठाउँमा अति नभई नहुने ठाउँमा चाहिँ अलिकति ग्राभल पनि गर्ने र कटिङ गरेर सबै चाहिँ नै यो बाटो राम्रोसँग हिउँदमा र सकेसम्म बर्खामा पनि चल्न सक्ने गरी हामी निर्माण गर्नका लागि हामी योजना बनाइरहेका छौँ र यो तत्काल तिहारपछि सुरु हुन्छ।
अवश्य पनि आदरणीय श्रोताहरू, यति बेला हामीले दुल्लु नगरपालिका वडा नम्बर 10 का वडाध्यक्षसँग केही कुराकानी गऱ्यौँ यसको समग्र विकासको निर्माणको लागि र प्रचार प्रसारको लागि, सडकको लागि र थुप्रै कुराहरू। आगामी दिनमा यसको व्यवस्थापन हुनेछ कसरी, अथवा उहाँले भनेका कुराहरू हुनेछन् अथवा हुने छैनन्, हामी त्यसको फलोअप गरिरहनेछौँ भन्दै यो विशेष कुराकानीको लागि वडाध्यक्षज्यूलाई धन्यवाद दिँदै म दिपेन्द्र कार्की बस्ताकोटी पनि छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्कार।